कति मजाको है। यो चाहिँ हो मोन्स्टेरा है। यो चाहिँ ब्रोकन हार्ट, यो चाहिँ स्टक गर्न चाहिँ पाकेर खानु पर्यो नि।
कम्मर दुखेछ।
आज भने चाहिँ मौसम चाहिँ एकदमै खुल्ला छ, आकाशतिर पनि निलो देखिरहेको छ आकाश पनि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि म चाहिँ बिहानकै ड्युटी लाग्दैछु है। अनि मलाई चाहिँ अलिकति प्रब्लम भइरहेछ आज चाहिँ, घुँडा दुखेर है। साइडमा एकदमै पेन भइरहेको छ एकदम जोडले। ओह्रालो उकालो हिँड्नु पनि एकदम साह्रो परिरहेछ है। र के गर्नुपर्छ यो घुँडा दुख्दा चाहिँ के दबाई खानुपर्ने अनि के लाउनु पर्ने है, हजुरहरूलाई थाहा छ भने चाहिँ प्लिज कमेन्ट्स गर्नुहोस् ल है। र अब बिहानको ड्युटी त जानै पऱ्यो है। फेरि रन्जु जाने थियो, रन्जु चाहिँ अब के भन्दाखेरि आजदेखि फेरि अब मन्डे है, स्कुलहरू नानीको लाग्छ। अनि त्यसले गर्दाखेरि रन्जु चाहिँ घरमा स्कुल नानीहरूलाई खाजाहरू बनाउनुले गर्दाखेरि चाहिँ जानु पाउँदैन नि त। अनि मै बिस्तारै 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 जाँदैछु। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। मौसम चाहिँ आज एकदमै खुल्ला भइरहेछ, आकाशहरूमा नि हल्का मात्रै बादल देख्छ, अलिअलि पुरै घाम लाग्ला जस्तो भइरहेछ नि त। घाम लाग्यो भने चाहिँ कामहरू गर्नु साह्रो पर्छ। हाम्रो साग रोप्नु थियो, अरूभन्दा नि हिजो रोपेको सागहरू चाहिँ पानी आयो भने चाहिँ सर्नु साह्रो पर्छ, पानी हाल्नुपर्ने हुन्छ फेरि। आज चाहिँ मौसम एकदमै खुल्ला, हल्का हल्का बादल चाहिँ आउँदैछ यताबाट। ल म चाहिँ आउँदा आउँदै ठिक्कै भाइको गाडी भेटिगयो बाटोमा है। अनि दुध भरेर पनि फर्किँदैछु। आज चाहिँ घुँडा दुखेकोले गर्दा ठिक्कै गाडी पनि पाएको, राम्रै भयो। अहिले चाहिँ फर्किँदैछु एकछिन, यहाँ माथि निक्लियो भनेको भाइकोमा। यो चाहिँ हो मोन्स्टेरा है, हेर्नुहोस् न कति दामी। र कतिले नचिनेर चाहिँ यसलाई फेरि कन्चिर्ना पनि भन्छन् फेरि। यो चाहिँ कन्चिर्ना चाहिँ होइन, यो चाहिँ मोन्स्टेरा हो। यो चाहिँ ब्रोकन हार्ट, यो मोन्स्टेरामै आउँदो रहेछ कि। हेर्नु न कति मजाको हुँदो रहेछ, तर अझै यो ठुल्ठुलो भने अझै दामी हुन्छ है। यस्तो पाराले जाँदैछ यो चाहिँ।
क्यालेथिया।
यो चाहिँ यस्तो खालको पत्ता जुन चाहिँ देख्नुहुँदैछ, यो चाहिँ स्टक हन है। यो पनि एकदमै राम्रो प्लान्ट रहेछ, मजाको लाग्यो मलाई। यो चाहिँ स्टक हन। यो चाहिँ जेरेनियम हेर्नु फुल्नु आँटेको रहेछ।
कान्छी।
कम्ती मजाको छैन रहेछ ल। हेर्नु न कति मजाको। आइज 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 आइज, कहाँबाट ल्याएको यो?
नानीले गरेर पर धिराछ।
कति मजाको है।
बाँकी छ यो।
हेर्नु न पप्पी कति मजाको,
भित्र सुत्नु पाएन भनेर।
पप्पी होइन यो कान्छी।
कति मजाको रहेछ है। साथीहरू छोडेर गएछ।
यसपालि सबभन्दा बेसी चाहिँ रेन क्रस फुल्छ मेरो घरमा।
के हो रेन
भए भोलि फुलेको हेर्नु, तँलाई दिएको थियो मारिहाल्यो।
के हो रेन क्रस? ए त्यो मलाई थाहा भयो, त्यो मऱ्यो नि मेरोमा थियो नि मेरो।
राख्नुपर्छ त्यसको बल्ब पलायो मेरो।
खोइ ए यो रेन क्लस अरे।
सबभन्दा बेसी फुलाउँछु यसपालि 100 पोट, 100 पोट जस्तो।
त्यो उयो पनि पुरा फुल होला, फुल होला उयो फुल्दैछ। खोइ यो चाहिँ अर्किड, यो चाहिँ डबल हो, एकदमै दामी रहेछ।
फुल्ने चाहिँ टुसा हानेछ नि त फुल्ने।
खोइ
यसले नै हानेछ, यसले पनि हानेछ
कहाँनिर हान्छ? ए हो रहेछ, फुल्नु फुल्नु आँटेको रहेछ। यो फुलेपछि देखाउँछु म तपाईँहरूलाई फुल पनि, अर्किडको नि दामी छ।
र यसले चाहिँ हानेन हौ, हानेछ।
ल म चाहिँ फर्केको घर, अब एकछिन भाइहरूकोमा निक्लेँ। घोडाले चाहिँ मलाई निकै बिजोकै पारिरहेको छ, ओह्रालो ओह्रालो त्यो अग्लो अग्लो सिँढीतिर त टेक्नु पनि भएको छैन, ओह्रालो हिँड्नै भएको छैन नि त दुखेर चाहिँ। आए घुँडा दुखेकोले गर्दा चाहिँ त्यस्तो स्पिड पनि हिँड्नु भएको छैन। अनि बिस्तारै बिस्तारै आउँदैछु म चाहिँ। आम्मामा के भयो भयो अचानक हिजोदेखि चाहिँ दुखेको मलाई। के भयो अरे? किन
को?
50 रुपियाँ लानै पर्छ?
अन्त त
सिरायलाई सोध। खेल्नु भएको नानाको टिम
नपरोस्। खै खेले
फर्काएर ल्याउनु 10 रुपियाँ मिठा खाएर ल।
दिएको छु मैले खाने।
ए मिठा खाने देख्छ र हामी फर्काएर ल्याउनु ल।
मलाई चाहिन्छ नि।
अँ चाहिन्छ अहिले।
थाहा छैन उयसको फेरि आएको।
प्रोजेक्टको उयो किन?
सबै हेर्ने त्यो मलाई चाहिन्छ
100 रुपियाँ दियो, 100 रुपियाँ चाहिन्छ भन्छ, 50 दियो 50 चाहिन्छ भन्छ।
यस्तो दिएको कि बिचरालाई
छिटो गर छिटो, गाडी आइसक्यो।
हेर्दैछु बिचरा।
ल स्कुल हिँड्यो नानीहरू पनि।
गाडीमा नबात्नु है, मिलेर हिँड्नु, गाडीमा बात्नु लैजाला नि चोरहरूले।
एक्लै एक्लै नहिँड्नु, सुन्यो होला, हराउँदैछ। घाम पनि लाग्यो मजाले।
अब रञ्जना गएको स्कुल।
गयो नानीहरू स्कुल। क्या छङ्गै भयो है, आम्मामा आकाश चाहिँ मजाले।
मेरो त गइरहेको
घोडा दुखेर चाहिँ मेरो चाहिँ घाँस बोक्नु पनि हुँदैन। आज चाहिँ घाँस काटिदिइरहेको छु अनि रन्जु लिन आउँछु। रन्जु चाहिँ कहाँ गएको छ भन्दाखेरि नानीलाई स्कुल पुऱ्याउनुको लागि है, छोरालाई। अनि काटिदिइरहेको छु म चाहिँ है। यहाँतिर पनि हाम्रो काँक्राबारी चाहिँ यहाँनिर चाहिँ अलिकति राम्रो छ, तर पनि फल्नु त फल्दैछ, पिल्सिँदैछ पनि कति है। आज त हेर्नु नि मौसम पनि कति मजाको भइरहेछ। बिस्तारै हिँड्नुपर्छ। ओह्रालो त झन् आम्मामाम दुखेर कटकट दुखिरहेछ, के भयो भयो अचानक। आज चाहिँ यहाँदेखि उता रोप्नु छ साग, फेरि 3-4वटा ड्याङ चाहिँ हिजो रोपेको छ है। अनि उता साग रोप्ने जग्गा बनाउनु पनि पर्ने, घोडा दुखेकोले गर्दाखेरि चाहिँ उता चारवटा पाँचवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा चाहिँ जग्गा रेडी पनि गरिरहेछ है। हिजो रोपेको यो चाहिँ सर्दैछ पनि। अरूभन्दा नि घोडा दुखेकोले गर्दाखेरि हुन्छ कि हुँदैन, एकदमै साह्रो परिरहेछ मलाई चाहिँ घोडा दुखेर नै। अनि आज चाहिँ यता जग्गा रेडी बनाएर उयो गर्ने है, के अरे यहाँनिर रोप्नु पर्ने रेडी गरेर। यहाँनिर पनि मस्याम चाहिँ राम्रो आएको छ। मस्याम चाहिँ तर के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अलिकति कम्मरे लागेको छ मस्यामलाई चाहिँ। यो यस्तो यस्तोमा मर्दो रहेछ, यसलाई चाहिँ कम्मरे भन्दो रहेछ खासमा चाहिँ। अनि त्यस्तो भइरहेछ। मस्याम नभए त राम्रो आएको थियो नि मस्याम चाहिँ। ल भारी पनि पुऱ्याइदिएँ मैले चाहिँ। अनि म चाहिँ बोक्नु सक्दिनँ आज घोडाले गर्दाखेरि, रन्जु आउँछ होला, नानी पुऱ्याइहरू चाहिँ रन्जु आउँछ होला लिनु। आज चाहिँ मेरो घोडाले अलिकति इफेक्ट पारिरहेकै छ नि त, त्यसले गर्दाखेरि चाहिँ बोक्नु नसक्ने स्थितिमा भइरहेको छ आज चाहिँ। आज भने चाहिँ यो गरा चाहिँ टाकटुक खनेर साग रोपेर सक्नु भनेको, हेरौँ भ्याउँछ कि भ्याउँदैन। अरूभन्दा पनि मेरो त घोडाले गर्दाखेरि अलिक खुम्चाउनु साह्रो परिरहेछ नि त, रोप्नु ओर्नु बसेर रोप्नुपर्छ अलिक, त्यसले गर्दा चाहिँ साह्रो पर्छ नि त। र पनि अब कोसिस चाहिँ गरेर आज यो गरा सक्नु भनेको। ल घाँस नै आइपुगेछ, आफू बोक्नु हुँदैन, अब के गर्नु, बोकै के गर्नु, खजा भइगएँ म त।
कम्मर दुखेछ हिजो मल बोकेको, हिजो 15 भारी मल बोकेकोले यो डल्लै दुखिरहेछ, के गर्नु कसलाई भन्नु।
मेरो त घोडै खजा खजा भयो, के गर्छ। 15 भारी बोक्यो नि 20 भारी बोक्यो भने आफ्नो बोक्नु हुँदैन।
आज कति भारी बोक्नुपर्छ हौ?
आज 4-5 भारीले पुग्छ, 5-6 भारी, 6 भारी।
अब हुन्छ
जाउ ल, मेरो खुट्टाले हुँदैन, म बाख्रालाई घाँस अलिकति लिएर आउँछु। गरौँ रहेछ, गरौँ छ नि है। इस्कुस पनि फल्नु त फल्दो रहेछ, तर बाँदर र लोथर्केले सकिदिन्छ नि त मेन चाहिँ। अलिअलि चाहिँ फल्दो रहेछ, छिप्पिँदै पनि रहेछ कोही कोही चाहिँ। अब चाहिँ यो छिप्पेको चाहिँ टिप्दिहाल्यो भने मात्रै, नभएदेखि चाहिँ बाँदर र लोथर्केले सक्छ नि त। फल्दो रहेछ, तासेर खानुहोस् त। इस मैले जस्तो बाबा नखाने,
बोक्रा त टर्रो हुँदो रहेछ नि त है, बाबाले अघि खानुभयो।
भाइले खाँदैन। यो चाहिँ खासमा अझै पाकेर खानु पर्यो भने मजाले पकाएर,
मेरो दाँत दुख्छ नि त।
मजाले पकाएर खान्छ, अझै दामी हुन्छ खासमा चाहिँ यो। हेरिहाल्नु आज चाहिँ यस्तो छ, आकाशले यस्तो घाम लागिरहेको छ हो, खुल्ला मौसम यस्तो भइरहेछ। त्यो ढेँडो रहेछ, उफ्रिँदैछ ओह्रालै जाँदैछ। ढेँडो आएछ है, यो ढेँडो गयो ओह्रालो। आम्माम, यो घाममा चाहिँ साग रोप्दा के कस्तो होला। उपर अस्ति रोपेको, हिजो रोपेको चाहिँ हेरिहाल्नुहोस्, ए नदेख्ने भइरहेको छ सबै ओइलेर।
आज चाहिँ अब यता रोप्नुको लागि हामी ड्याङ, मैले तिनवटा ड्याङ खनेँ, रन्जुले मल बोक्यो, अहिले फेर्दैछ। अब यति मात्रै आज, त्यहाँदेखि चाहिँ रोप्ने। अब सागको खेती चाहिँ योपालि निकै गरिदिउँ भनेको, हेरौँ कस्तो हुन्छ। अब पानी यो खालको के अरे पानी पर्नु छ नि, यो खालको उयो छ, घाम छ।
टमाटर रोपेको बगैँचा छ है।
सागको त दाम हुन्छ होला टमाटरको नभइदिए पनि है।
20 रुपियाँ बिटा त हुन्छ नि।
20 रुपियाँ मुठा नि त, अन्त 100 मुठा 200 मुठा बेच्नु पाएन हामी अन्त। अब भने चाहिँ हामीले चाहिँ जग्गा चाहिँ रेडी गऱ्यौँ है। अनि त्यहाँ पर गएर चाहिँ सागको बिरुवा ल्याउनुपर्छ, रन्जुले उखाल्दैछ। यो घाममा चाहिँ साग पनि सर्ने हो कि होइन, घाम पनि यति डरलाग्दो लागिरहेछ कि आम्मामा। यो रोपेको साग चाहिँ यस्तो भएको छ अन्त ओइलेर पानी हालिदिएको मैले अहिले भर्खर, र पनि ओइलिरहेछ आम्मामा पुरै।
टाउकोमा के के
अब चाहिँ सागको बिरुवा टिपेर चाहिँ उखालेर चाहिँ रोप्नुपर्छ। ठुलो उखालेको
ठुल्ठुलो के बाक्लो भएको त मसिनो पनि उखालिदिनु नि, कुल्चिन्छ नि।
ठिक ठिकैको सबै उखालिदेऊ न।
टाउको दुख्यो मलाई पनि यस्तो खालको।
यी सागको बिरुवा चाहिँ काफी भन्दा पनि ठिकै मात्रै छ हाम्रो चाहिँ,
घरको लागि त काफी नै रहेछ।
घरको लागि चाहिँ काफी। कतिजनाले चाहिँ बिरुवा माग्नुहुन्छ कि, अब यो घरमा रोपिसकेर उब्रियो भने मात्रै हो, नभए चाहिँ अब सबैजनाले माग्नु कतिजनाले भएको छ नि त, नरिसाउनु होला। किनभने मैले योपालि चाहिँ बिरुवा बेसी लगाइनँ, खास भने घरको लागि मात्रै लगाएको नि त बिरुवा चाहिँ। अब रोपेर उब्रियो भने चाहिँ है
बाँड्दा हुन्छ है।
बाँडिदिँदा पनि हुन्छ। त्यहाँदेखि चाहिँ किन्नुकै लागि पनि माग्छन् कि कतिजनाले, तर किन्नु पनि योपालि अलिक छर्नेको भएदेखि चाहिँ बेच्दा पनि केही हुन्थेन है। यो चाहिँ घरको लागि मात्रै रोप्यौँ नि त हामीले, छर्यौँ नि त।
ला चुट्यो।
म चुट्यो है किम्मत छ नि
गरम भएर कि
यता। हँ त्यहाँबाट रोप्ने ओह्रालो उँधोबाट लु यताबाट रोप्दै रोप्दै अब हामी चाहिँ आम्माम घाम लागेको छ त्यस्तै।
तँलाई त लाइन मिलाउन आउँदैन, गाली खानु त नि है।
म लाइन मिलाउँछु नि। ओइ के गर्नु, पानी आउनु छोडिगयो। साग रोपेर चाहिँ पानी लगाइदिनु पर्छ हामी त, त्यहीँ मात्रै सर्छ, नभए सर्दैन। अब पानी नभएर साग पनि रोपेर सक्नु आँट्यो, अब चाहिँ अलिकति मात्रै रहेको छ। रन्जु रोप्ने, म चाहिँ पानी लाउने। एक ड्याङ आधी रह्यो, अब सके। अब चाहिँ यही ड्याङ मात्रै रहेछ। घाम चाहिँ पारी पुगिसकेको छ हो। लु हामीले चाहिँ रोपेर पनि सक्यौँ।
ए ल्याउनु नि यता काँचो होला नि त फोन राख्नु।
अब अलिकति रह्यो, हेरौँ अब बिरुवा। यो बिरुवा चाहिँ ठिकैको बिरुवा पऱ्यो, त्यता चाहिँ अलिक राम्रो बिरुवा छ। अनि हामी चाहिँ यहाँ घर अब गएर हतार हतार काम पर्छ है, घाम पनि अस्ताउनु आँटिसकेको छ नि त। र आजको भिडियो पनि अब यतिमै समाप्त गर्दैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।